धरनाको बारेमा भनिदिनुहोस् न।
हामीले विगत दुई, यो तेस्रो धरना हो हाम्रो पार्लियामेन्टको। अब अहिले हामीलाई यहाँ रोकिरहेको छ, तर हामी यो धरना तोडेर हामी अगाडि जानेवाला छौँ। किनभने अलग राज्यको सही माग उठाउने ठाउँ यही हो र समय पनि यही हो, पार्लियामेन्ट लागिरहेको बेला। अहिले हामीले यहाँ विभिन्न प्रकारको दबावहरू आउँदैछ पुलिसबाट, तर हामी दृढ छौँ आफ्नो विचारमा। अनि तिनपल्ट भयो लगातार हामीले गरेको। अनि हामी यो दार्जिलिङमा पहाडमा तमासा गरेर केही हुन्छ यत्रो ठुलो मागको भन्ने कुरोमा हामी विश्वास राख्दैनौँ। यहीँ सुन्नुपर्छ, दिल्लीले सुन्नुपर्छ, जुन बाटोबाट भएर पार्लियामेन्टेरियनहरू जान्छन् उनीहरूको कानसम्म यो आवाज पुगेको हुनुपर्छ। हामीले के अरे जनवरीको सुरुमा 2, 3, 4 हामीले यो 29 तारिकदेखि जुन चाहिँ हामीले काम गरेको थियौँ डिसेम्बरको समयमा आएर, त्यति बेला 4 तारिकको दिन हामीलाई विभिन्न राजनैतिक दलका यहाँ दिल्लीका पार्टीका नेतृत्वहरूले वचन दिएका छन्। यो आवाज हामी उहाँहरूले यो सेसनमा पार्लियामेन्टमा उठाउने, 9 तारिकसम्म पार्लियामेन्ट चल्दैछ। यो बिचमा हामी ब्युरोका सदस्यहरू, गुरुआमाहरू हुनुहुन्छ यहाँ, हाम्रो सबैजना छौँ। हामी आज बेलुकीदेखि नै विभिन्न दलका मन्त्रीहरूलाई, एमपीहरूलाई भेट्दैछौँ। उनीहरूले हामीलाई आउनुहोस् र तपाईँहरूको कुरा राख्नुहोस् भनेका थिए र हामी यो कुरा उहाँहरूलाई दोहोऱ्याउँदैछौँ। अनि हामी आशा राख्छौँ 9 तारिकसम्म जुन चाहिँ पार्लियामेन्ट चल्छ, सायद 4 तारिकसम्म पार्लियामेन्ट एकदमै बजेटको डिस्कसन हुन्छ हामीले जसरी चाल पायौँ, र त्यहाँ अरू विषय मुद्दा भएर आउनु सक्दैन। बजेटमा सबैजना एकदमै फोकस्ड हुन्छ। अनि 5देखि उता चाहिँ हामीले थाहा पाए अनुसार यो अरू विषयहरूमा कुरा उठ्छ र हाम्रो विषयमा पनि कुरा उठाइदिने प्रतिश्रुति कतिपय सांसदहरूले दिएका छन् र अहिले बेलुकीदेखि हामी उनीहरूलाई।